तराईको जो पनि काठमाडौँमा हुनुहुन्छ उहाँलाई चाहिँ एकदम डाइरेक्ट इन्डियाको भन्ने एउटा समस्या छ कि, तर यो चलचित्रले तराईको एउटा क्यारेक्टरलाई हिरो बनाएर उभ्याएको छ है।
अनि त्यही अब अहिले गीत हेरिसक्नुभयो होला, गीत हेर्दै हुनुहुन्छ होला, अनि आशा गर्छु तपाईँहरू सबैजनालाई गीत मन परिरहेको छ।
सोचेकै थिएन कि पूर्णबहादुरको सारङ्गी भन्ने फिल्मले एउटा सुनामी नै ल्याउला भन्ने चाहिँ हामीले एक्सपेक्ट गरेका थिएनौँ। र जब त्यो फिल्म एकदमै राम्रो चलिरहेको थियो, त्यस्तो राम्रो चलिरहेको फिल्मको बेलामा हाम्रो फिल्मलाई सार्ने हो कि।
केटा चाहिँ गाउँको हो अनि दुईजनाको चाहिँ लभ परेको हो, तराईको हो विशेष गरी।
यो मिसिङ केटी हराएको सूचनामा चारवटा गीत छ खास है। अहिलेसम्म एउटा गीत रिलिज गरेका छौँ, अब भटाभट अब यो सेकेन्ड यो हुन्छ, त्यसपछि थर्ड र फोर्थमा रिलिज गर्छौँ।
हाम्रो इन्दिराजी हुनुहुन्छ, उहाँ उद्रीको चोली, उद्रीको चोली बाहेक उहाँले अफर आउनु चाहिँ अरू अफरै आउन छोड्यो। हाम्रो मिना निरौला हुनुहुन्छ, उहाँलाई ठमेल बजार जस्तै मात्रै गीत आउन थाले। अब इन्दिरा बहिनीले त छोड्नुभयो, उहाँले त्यस्तो गीत आयो भने म गाउँदै गाउँदिनँ भन्नुभएको छ।
सबैजना हाम्रो पत्रकार साथीहरू आफ्नो अमूल्य समय निकालेर आइदिनु भएकोमा हाम्रो ट्राई सिटीका सेयर होल्डर्सहरू, पार्टनर्सहरू, हाम्रो एप्पलको टिम, हाम्रो क्युएफएक्स लाबिमको टिम र सबै साथीभाइहरूलाई आज यो प्रोग्राममा आइदिनु भएकोमा हृदयदेखि नै एकदम स्वागत छ। हामीले यो फिल्म चाहिँ नोभेम्बर 15 तारिकमा रिलिज गर्ने कार्यक्रम गरेर राखेका थियौँ। हामीले रिलिजको सम्पूर्ण तयारीहरू गरिसकेका थियौँ र सोचेकै थिएन कि पूर्णबहादुरको सारङ्गी भन्ने फिल्मले एउटा सुनामी नै ल्याउला भन्ने चाहिँ हामीले एक्सपेक्ट गरेका थिएनौँ। र जब त्यो फिल्म एकदमै राम्रो चलिरहेको थियो अनि हाम्रो डाइरेक्टर साहब दिपेन्द्र, मेरो पार्टनर पनि, हामीले बसेर एकदमै सल्लाह गऱ्यौँ कि त्यस्तो राम्रो चलिरहेको फिल्मको बेलामा हाम्रो फिल्मलाई सार्ने हो कि त्यो फिल्मलाई चल्न दिउँ, फेरि अलिकति खुकुलो समय आयो भने हाम्रो फिल्मलाई फेरि रिलिजको प्लान गरौँला भनेर बल्ल यो माघ 11 गते चाहिँ अलिक खुकुलो टाइम भेटाएकोले हामीले यो डेट फाइनल गरेर फेरि रि-रिलिजको तयारी गर्दैछौँ। अनि हाम्रो फिल्मको मेन पात्रहरू सृष्टि हाम्रै फिल्मको कारणले ऊ आफ्नो क्रिसमस र न्यु इयर्समा आफ्नो फ्यामिली भेट्नलाई जानुपर्ने ढिलो भइरहेको थियो। अनि बल्ल बल्ल ऊ आफ्नो फ्यामिली भेट्न युके जानुभएको छ। अनि नाजिरको चाहिँ आफ्नो उसले आफै प्ले को स्क्रिप्ट पनि लेखेको र प्लेको डिरेक्टर पनि एक्टर पनि, र त्यो प्ले यस्तो सुपरहिट भएको छ कि आज चाहिँ अन्तिम दिन दुईवटा आज प्ले दुई सो आज भएछ, 1 बजे र अनि बेलुका 4 बजे। त्यसले गर्दा पनि ऊ पनि आज यहाँ उपस्थित हुन नसकिएको। र झन्डै हाम्रो डाइरेक्टर साहब चाहिँ झन्डै 22-25 वर्षपछि नेपाल फर्किनुभयो, तर हाम्रो गीतको लिरिसिस्ट करुण दाई चाहिँ 20 वर्षपछि सिनेमाको लागि यो गीत लेख्नु भएको छ।
सुरुमा त नाजिरलाई विशेष बधाई, सृष्टिलाई पनि बधाई, अनि दिपेन्द्र दाईलाई पनि यहीँबाट म पनि बधाई दिन चाहेँ, शुभकामना दिन चाहेँ गीतको लागि। नाजिर जान चाहँदा चाहँदा पनि जान नपाएकोमा सपोर्ट गरौँ, हामीले एकअर्कालाई सपोर्ट गर्ने हो। त्यही भएर पनि यो गीत कस्तो लाग्छ म हेरेर फेरि सेयर गरिहाल्छु। अरू नाजिर के छ?
अनि त्यही अब अहिले गीत हेरिसक्नुभयो होला, गीत हेर्दै हुनुहुन्छ होला, अनि आशा गर्छु तपाईँहरू सबैजनालाई गीत मन परिरहेको छ। अनि अब त्यही फिल्म माघको 11 गतेदेखि रिलिज हुँदैछ अल ओभर नेपाल। फिल्म पनि हेरिदिनु होला, अनि गीत कस्तो लाग्छ भन्नु होला। अनि तपाईँहरूले सधैँ साथ सपोर्ट माया दिएरै हाम्रो अस्तित्व कायम छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। अनि मण्डलामा चाहिँ पुसको 28 गतेसम्म नाटक हरि हजुरबा पनि मञ्चन भइराखेको छ, त्यो गीत पनि हेर्नु, अनि फेरि यता अलिक नाटक पनि हेर्न आउनु, फिल्म पनि हेर्न जानु होला माघ 11 गते।
नाटक पनि हेर्न आउनु होला, सिनेमा माघ 1 गते, 11 गते सिनेमा, माघ 11 गते सिनेमा छ, त्यो पनि हेर्न जानु होला। ल बधाई छ।
Thank you so much.
धेरै धेरै धन्यवाद। सबभन्दा पहिला म यहाँ उपस्थित सबैजनालाई एकदम हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको अमूल्य समय निकालेर यहाँ आइदिनु भएकोमा thank you so much. मेरो के हो भने मलाई सङ्गीत अति नै मनपर्छ। गीत अलिअलि म पनि लेख्छु, अलिअलि पहिला पहिला त गाउँथेँ पनि अनि कम्पोज पनि गर्छु। त्यो गीतको म्युजिकको माया मलाई एकदमै मभित्र सधैँ रहिरहेको हुनाले कुनै पनि मौका पायो भने नि त्यसलाई सङ्गीतलाई कसरी आफ्नो कामभित्र छिराउन सक्छु भनेर म जहिले पनि कोसिस गरिरहेको थिएँ। यो फिल्म बनाउँदाखेरि एकदम ठुलो मौका पाएँ। प्रायः जसो मेरो अरू फिल्महरूमा गीत त्यति साह्रो हुँदैन, सङ्गीत हुन्छ, तर जुन गाना भनेर जुन हाम्रो त्यो सिचुएसन अनुसारको हिरो हिरोइनहरू त्यसमा लिपसिङ्कै गरेर जुन गाउने छ त्यो एकदम त्यस्तो मौका चाहिँ मेरो फिल्महरूमा कमै हुन्थ्यो कि। तर यो फिल्ममा आएपछि एउटा राम्रो मौका भयो होला, किन छोड्ने भनेर नि। सो हामीले के गर्यौँ भने यो मिसिङ केटी हराएको सूचनामा 4वटा गीत छ खास है। अहिलेसम्म एउटा गीत रिलिज गरेका छौँ, अब भट्टाभट अब यो सेकेन्ड यो हुन्छ, त्यसपछि थर्ड र फोर्थमा रिलिज गर्छौँ। यो गीत चाहिँ किन विशेष छ भने यो कथा जुन तपाईँले भोलि पर्सि आएर फिल्म हेर्नुभयो भने त्यसमा बुझ्नुहुन्छ, त्यो दुईजना केटाकेटीको जुन रिलेसनसिप जसरी बढ्दै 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 जान्छ, पहिला सुरुमा टोटल स्ट्रेन्जर्स हुन्छन्, उनीहरू 2 दिनको लागि भेट्छन् र त्यो 2 दिनभित्र जुन उनीहरूको सम्बन्ध बढेर जहाँसम्म पुग्छ त्यसको लास्टमा यो प्रोलग जस्तै हो, एन्डिङमा गएर चाहिँ के हुनसक्छ त भनेर एउटा जुन छ नि त्यो एउटा सिचुएसन इमेजिनेरी पनि हुनसक्छ, त्यो रियल पनि हुनसक्छ भनेर एउटा एनिग्मेटिक्स जुन छ नि सिचुएसन पुगेको गीत हो कि, त्यही भएर मेरो लागि एकदम प्यारो छ गीत। यो गीत चाहिँ कस्तो भनेपछि अलिकति मलाई आश लागेको चाहिँ अडियन्समा बिचमा चाहिँ अलिकति पपुलर हुने खालको गीत पनि छ, किनभने हाम्रो गायकहरू यस्तोहरू राम्रो हुनुहुन्छ, कम्पोजर त्यसको जुन कम्पोजिसनको कुरामा भयो र विशेष गरी मेरो लागि चाहिँ यसको शब्द, जुन शब्दले चाहिँ फिल्मको जुन कथाको भावलाई चाहिँ नि अझ एक स्टेप अगाडि बढाउन सकेको हुनाले नि, त्यसै गरेर जब गीत चाहिँ ठ्याक्कै स्टोरीसँग चाहिँ एकदमै राम्रोसित म्याच भएर मिल्छ नि, मलाई सबभन्दा खुसी लाग्ने कुरा त्यो हो र म त्यो यो गीतसँग चाहिँ म एकदमै हर्षित छु। र यसको लागि चाहिँ फेरि रामजी कस्तो खालको मान्छे चाहिन्छ भने जस्तो गाना छ त्यस्तो खालको ह्यान्डल गर्न सक्ने मान्छे पनि खुबी भएको मान्छे चाहिन्छ। म आफै चाहिँ सक्दिनँ होला। सो रामजीले यति राम्रो मेहनत गरेर चाहिँ नि उहाँहरूको तपाईँले देखिहाल्नुहुनेछ उहाँको मेहनत, त्यो गाना अनुसारको जुन ट्रिटमेन्ट छ नि र त्यसको जुन स्विटनेस, त्यो एउटा रोमान्टिक जुन छ चिजलाई माथिसम्म पुऱ्याउन सक्ने क्षमता भएको साथीहरूसँग काम गर्न पाउँदा म एकदमै हर्षित छु, खुसी छु। लास्टमा के भन्नु पऱ्यो नि, म एकदमै पुरानो ओल्ड स्कुलको मान्छे म त होइन, हेर्दा सेतो कपाल देखिहाल्नुभयो। मेरो एउटा चाहना के थियो नि, यत्रो 22 वर्षपछि फर्केपछि फेरि हामी म जस्तै यस्ता साथीहरूलाई, हराएका मिसिङ साथीहरूलाई करणजीसँग 20 वर्षपछि उहाँ यो फिल्मको लागि गीत लेख्दै हुनुहुन्छ, साथीसँग काम गर्ने। तर त्यसबाहेक त फेरि झन् ठुलो उत्साहको कुरा नि यस्तै नयाँ पिँढीकाहरूसँग चाहिँ नि भेट हुन्छ र काम गर्ने मौका पाइन्छ भनेर त्यसको लागि म आएको हो र म त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई।
यो गीत चाहिँ कसरी भयो भने हाम्रो दिपेनजी र म पुरानो साथी, धेरै पुरानो साथी, हामी चाहिँ खास सायद 30-35 वर्ष, 35 वर्ष नागिसक्यो होला। अनि उहाँलाई जहिले पनि मैले किचकिच गरिरहन्थेँ होइन, तपाईँ चाहिँ किन क्याम्बोडियातिर हराइराख्नु भएको, यसो नेपाल आएर तपाईँ जस्तो फिल्म मेकरले फिल्म बनाइदिनु भने नेपाली फिल्मले अर्को एउटा कोर्स लिन्छ कि भनेर उहाँलाई म रिक्वेस्ट गरिरहेको थिएँ। अनि उहाँले चाहिँ म मिलाएर आउँछु, आउने चाहिँ इच्छा छ भनिराख्नुहुन्थ्यो। त्यसपछि कोरोना अगाडि उहाँ आइपुग्नुभयो। अनि त्यो बेला चाहिँ हामी भेट्यौँ, भेटेपछि बिचमा पनि उहाँ आउँदाखेरि भेटघाट भइरहेको थियो। अनि कोरोनाको बिचमा चाहिँ उहाँ अगाडि आउनुभयो। त्यसपछि फिल्म बनाउने कुराहरू चाहिँ धेरै सल्लाह भयो, किनभने उहाँ अलिकति अब नेपाली इन्डस्ट्रीदेखि टाढा हुनुहुन्थ्यो। अनि म चाहिँ इन्डस्ट्रीमै थिएँ, म एज अ सम्पादकदेखि लिएर एनिमेटरदेखि लिएर सबै फिल्मकै काम गर्ने भएको हुनाले उहाँसँग भेट्दाखेरि चाहिँ अब फिल्म बनाउनुपर्छ भने अब म फन्ड रेजिङ गर्छु भनेर उहाँले फन्ड रेजिङको काम सुरु गर्नुभयो। तर कोरोना लाग्यो, 5 वर्ष त्यत्तिकै हाम्रो वेस्ट भयो। अनि त्यसपछि त्यो टाइममा एउटा कुरा भएको थियो, म एउटा म्युजिकल बनाउँदैछु, तपाईँले चाहिँ त्यो म्युजिकलमा गीत चाहिँ लेखिदिनुपर्छ भन्ने उहाँको भनाइ थियो। मैले चाहिँ हुन्छ म गीत लेखिहाल्छु नि भने। अब त्यो च्यालेन्जिङ थियो, किनभने त्यो चलचित्र अब सायद छिटो अनाउन्स हुन्छ होला। त्यो चलचित्रमा चाहिँ विभिन्न किसिमका गीतहरू छन् र मैले चाहिँ के भयो भने मेरो त्यो आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, यो बादल वर्षा भइसकेपछि मलाई त्यो यस्तै मात्रै गीत अफर हुन थालेको, जस्तो हाम्रो इन्दिराजी हुनुहुन्छ, उद्रीको चोली बाहेक उहाँले अफर आउनु चाहिँ अरू अफरै आउन छोड्यो। हाम्रो मिना निरौला हुनुहुन्छ, उहाँलाई थमेल बजार जस्तै मात्रै गीत आउन थाले। अनि उहाँ पनि अहिले फ्रस्ट्रेट भएर बस्नु भएको छ, दाइ नयाँ गीत के गरौँ भनिराख्नु भएको छ होइन। अब इन्दिरा बहिनीले त छोड्नुभयो, उहाँले त्यस्तो गीत आयो भने म गाउँदै गाउँदिनँ भन्नुभएको छ। सो मलाई पनि के भयो भने फ्रस्ट्रेसन भयो, मेरो राम्रा गीतहरू चाहिँ कहिले पनि हिट नहुने होइन। अनि छन् मेरा त्यो तिमी छेउ आउँदा भन्ने अलि हिट भयो, अलिअलि पनि हो, बतासेले गर्नु गऱ्यो हिट भयो। तर बादल वर्षा र आगो लाग्यो दिलैकै मात्रै रेन्जका गीतहरू मसँग आउन थालेपछि अब म एकजना गीतकार दाइ हुनुहुन्छ दिनेश अधिकारी, उहाँले के भन्नु भने 2003तिर होला, 2-3तिर होला, होइन 2तिर हो के अरे, उहाँले के भन्नु भने भाइ म त फिल्ममा गीत लेख्न छोडेँ भन्नुभयो उहाँले। अनि मैले पनि छोडौँ भनेको तपाईँको एकदम चलिरहेको छ अहिले, तपाईँ टपमा हुनुहुन्छ नछोड्नुहोस् भन्नुभयो। अनि 2004मा मैले बादल वर्षा लेखिसकेपछि त्यसपछि चलचित्रमा गीत नलेख्ने, सुरुमा एल्बममा धेरै गीतहरू आए सायद, त्यसपछि मैले 100वटा जति 50-60 100को रेन्जमा मैले गीतहरू चाहिँ लेखेँ, तर चलचित्रमा चाहिँ गीत लेखेको थिइनँ। अनि कस्तो मौका पर्छ भने उहाँसँग त मेरो मन पनि मिल्ने साथी पनि हुनुभयो, अनि उहाँलाई चाहिँ एउटा गीत लेखिदिनुहोस् भनेर उहाँले भन्नुभयो यो चलचित्रलाई। यसो चलचित्रमा चाहिँ सानो क्लिप पठाउनु भयो, क्लिपमा पहिले नै क्लिप एडिट भइसकेको रहेछ। अनि त्यसमा चाहिँ मलाई गीत लेख्न भन्नुभयो। अब मलाई के छ भने म धेरै जसो मलाई सङ्गीत बादल वर्षा आगो लाग्यो दिलैमा सबैमा पहिला सङ्गीत आएको हो क्या, पछि शब्द भरेको मैले होइन। त मलाई त सजिलै काम भयो, उहाँले चाहिँ ट्र्याकै उनी दिनुभयो, के अरे त्यो फिल्म एडिटेड फिल्मै दिनुभयो। त्यसपछि त्यसमा के राख्ने त, अनि यसको कथालाई यसो हेरेर के राख्ने त भन्दाखेरि चाहिँ त्यसमा एउटा मैले शब्द मात्रै लेख्ने कुरा थियो पहिला, अनि यसो सङ्गीत पनि गरी हेरौँ भनेको त्यो सङ्गीत चाहिँ उहाँहरूले यति धेरै मन पराउनु भयो जुन चाहिँ अहिले रिजल्ट अहिले उसमा छ। त्यसको लागि चाहिँ हाम्रो नकिम सरले पनि त्यत्तिकै सुन्नुभयो गीतहरू, उहाँले त झन् झन् 15-20वटा गीत सुन्नुभयो के अरे सँगै बसेर मेरै कम्पोजिसनमा। त्यसपछि हाम्रो दिपेन सरले पनि सुन्नुभयो अनि यो गीत यसरी जन्म्यो। अब गीत कसलाई गाउन लाउने भन्दाखेरि चाहिँ अब नेपाल आइडलमा मलाई चाहिँ गीतकारको रूपमा उहाँहरूले इन्भाइट गर्नुभएको थियो गेस्ट जजको रूपमा। अनि यसो सम्झेँ करण आइडल जितेको, अनि why not त्यसको जजै लिउँ भनेर अनि उहाँहरूलाई लियौँ। यसमा चाहिँ फणेन्द्र राईले चाहिँ म्युजिक अरेन्जमेन्ट गर्नुभएको छ। मिक्सिङमा हाम्रो प्रकाशजी हुनुहुन्छ यहाँ, उहाँ एकदम राम्रो मिल्ने साथी सँगसँगै पनि उहाँको मिक्सिङ एकदम मनपर्ने भएको हुनाले हामीले त्यो स्टुडियोमा गऱ्यौँ। यसको यसरी नै यो जन्मेको हो। गीतको सिचुएसन मलाई अलिकति ब्रिफ गर्नुभएको थियो, त्यही सिचुएसनमा चाहिँ मैले दुईवटा गीत लेखेको थिएँ। एउटा गीत चाहिँ पठाएँ, उहाँलाई त्यति मन परेन, अनि सेकेन्ड गीतमा रूपमा चाहिँ यो लेखेको हो।
मलाई नै सृष्टि बहिनीले चाहिँ कल गरेर एउटा गीत गरिदिनु न भनेपछि त्यो जुन उहाँले विश्वास गर्नुभएको थियो त्यो चाहिँ मैले चाहिँ फुलफिल गर्न सक्छु कि सक्दिनँ भन्ने एकदम एक प्रकारको डर पनि थियो। अनि मैले भेटेँ डाक्टर साहबलाई, डाक्टर साहबसँग पहिलो मिटिङमै पनि डाक्टर साहबले जुन स्टाइलको मन पर्दैन थियो त्यो स्टाइलको मैले ब्रिफिङ गरेको थिएँ। अनि यो टाइपको होइन अर्को टाइपको भन्नुभएको थियो, हजुरले आफू भन्नुभएको थियो। त्यसपछि मैले फेरि सेकेन्डचोटि गर्दाखेरि हजुर कन्भिन्स हुनुभएको थियो। अब अहिले हेर्दाखेरि लाग्छ एकदम राम्रो बनेको छ जस्तो लाग्छ। अब यो राम्रो बन्नु नबन्नु भन्दा पनि मलाई एक प्रकारको खुसी केमा छ भन्दाखेरि चाहिँ जो मान्छे जो म फिल्म लाइनमा लागेको त 20 वर्ष होला, तर 20 वर्षपछि जुन कमब्याक गरिरहनु भएको छ उहाँहरूसँगको म जोडिन पाउनुमा एकदम खुसी छु। यसमा यो एकदमै म एकदमै खुसी छु। अर्को भनेको चाहिँ मेरो जहिले पनि के हुन्छ, प्राथमिकता के हुन्छ भन्दाखेरि चाहिँ आफूभन्दा एकदम सिनियर इन्डस्ट्री बुझिसकेको जो लिजेन्ड मान्छेहरूसँग काम गर्न पाएँ एकदम खुसी फिल गर्छु मैले। नकिम दाईसँग काम गर्न पाउनु मेरो लागि एकदमै सौभाग्य हो, किनभने नकिम दाईसँग पहिला मैले त्यो जय नेपालमा मैले उसमा कागबेनी हेरेको थिएँ क्या दाइ। त्यो बेला चाहिँ त्यो डिजिटल फर्मेट पहिलोचोटि आएको थियो। अनि त्यसपछि त्यसमा चाहिँ पास थिएन, अनि त्यो हेर्नको लागि चाहिँ म आफै अरूको पासमा गएको थिएँ। त्यो सौभाग्य हजुरसँग अहिले जोडिन पाउनुको एकदमै म एकदम भित्री मनदेखि नै एकदम खुसी छु दाइ। अब अरू भनेको त अब दर्शकवृन्दहरूले नै मूल्याङ्कन गर्ने हो, मेरो काम कस्तो छ के छ यो गीतलाई उसमा। त्यसपछि अब यो दुईजना करण भाइसँग त पहिला भेटेको थिएँ, बिर्सेछ अहिले। मैले चिनेँ भन्दाखेरि मैले उसँग फोटो पनि खिचेको थिएँ, म आफैले पनि फोटो खिचाउँ न एउटा भनेर। अनिखेरि उसको गीतमा अहिले अब हजुरको इन्द्राजीको त म एकदम एकदम फ्यान हो, म पहिलादेखि नै हजुरको गीत सङ्गीत एकदम मन पर्थ्यो। यो यसरी जोडिन पाउनु एकदमै खुसी खुसी लागेको छ होइन। करण दाई हजुरलाई त पहिला धेरै देखेको उसमा हजुरसँग जोडिनु पाउँदा खुसी लाग्छ। सम्पूर्णमा एकदमै धन्यवाद छ। मेरो यो जुन कामलाई एउटा राम्रो भए पनि नभए पनि एकचोटि हेरेर मूल्याङ्कन गरिदिनु होला।
हाम्रो हेलो एभ्रिवान, नमस्ते। यहाँ उपस्थित सम्पूर्णमा एकदमै हार्दिक नमस्कार। सबैजनालाई लगत्तै हाम्रो नकिम सर, दिपेन्द्र सर, करुणजी, रामजी है, करण पनि, thank you everyone. एकदम राम्रो वन्डरफुल टिम बनिएको छ। हामीलाई डिस्क्रिप्सन कस्तो आएको थियो भने दिपेन्द्रजीले चाहिँ हामीलाई यो भिजुअल केही पनि देखाउनु भएको थिएन। He was very clear what he wanted. उहाँलाई के चाहिएछ उहाँ चाहिँ एकदम क्रिस्टल क्लियर हुनुहुन्थ्यो। हामीले चाहिँ बुझिरहेको थिएनौँ, तर उहाँले के डिस्क्रिप्सन दिनुभएको थियो भने केटी चाहिँ सहरको हो, मोडर्न हो, केटा चाहिँ गाउँको हो, अनि दुईजनाको चाहिँ लभ परेको हो, तराईको हो विशेष गरी। सो तराईको भनेर भन्दाखेरि ओहो, यो त नयाँ कन्सेप्टमा मुभी बन्दैछ है भनेर I was so excited, because म आफै पनि हुन त हाम्रो पहाडी मूल होला हाम्रो परिवारहरू, तर म हुर्किएको चाहिँ तराईमा हो। अनि प्रायः जसो हामी चाहिँ तराईको जो पनि काठमाडौँमा हुनुहुन्छ उहाँलाई चाहिँ एकदम डाइरेक्ट इन्डियाको हो भन्ने एउटा समस्या छ कि, तर यो चलचित्रले तराईको एउटा क्यारेक्टरलाई हिरो बनाएर उभ्याएको छ है। यो सुन्ने बित्तिकै I was so happy, I am so glad to be the part of this project. This is something new. अनि गीत पनि त्यही अनुसार बनाएको छ। मलाई त करणलाई यति सुट भएको छ यो गीत, त्यो नाजिरको आफ्नो जुन बोल्ने आवाज छ नि, त्यो जस्तै जस्तै नै उसले त्यस्तो राम्रो गाएको छ करणले। I am so proud of you Karan है। Yes, so thank you. So एकदमै राम्रो गीत बनेको छ। I think यो चाहिँ धेरैजनाले रुचाउनुहुन्छ होला।
मलाई यो मुभीको सङमा गाउन पाउने अपर्च्युनिटी होइन, यो चाहिँ मेरो सपना नै थियो, मुभीको गीतहरूमा गाउने अनि एउटा राम्रो प्लेब्याक सिङ्गर बन्ने। जे होस्, अब चाहिँ बिस्तारै स्टार्टिङ हुँदैछ जस्तो चाहिँ लागिरहेछ होइन गीत हेरेर। अनि मैले कतिको न्याय दिन सकेछु, प्रयास त गरेको छु होइन। अनि त्यो पनि कस्तो लाग्छ हजुरहरूले राम्रोसँग सुन्नुहोला, हुन त सुनिसक्नुभयो, फेरि सुन्नुहोला।